मान्य सभामुखज्यू, मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, मान्य सदस्यज्यूहरू सबैमा हार्दिक अभिवादन। आज जुन निर्वाचन क्षेत्र केन्द्रित समस्याहरूको सम्बन्धमा राख्ने जुन यो अवसर मिल्यो, सम्भवतः मलाई लाग्छ आगामी आर्थिक वर्षमा अहिलेदेखि ती समस्याहरूलाई बुझेर बजेटमा सम्बोधन गर्नको लागि यो समय निर्धारण गरेको हुनुपर्छ र त्यसकै अपेक्षा पनि गर्दछु। र सबैभन्दा पहिला म हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू निर्वाचन क्षेत्रमा अनुगमन जाँदा सम्बन्धित क्षेत्रको मान्यज्यूहरूसँग समन्वय गरेर जाँदा उत्तम हुन्छ र त्यसरी जाँदा सम्बन्धित निर्वाचन क्षेत्रको मान्यज्यूहरूले पनि आफ्नो मुख्यमन्त्रीलाई, आफ्नो मन्त्रीहरूलाई स्वागत गर्न पाउँदा राम्रो हुन्छ। जस्तो मेरै निर्वाचन क्षेत्रमा मुख्यमन्त्रीजी जानुभयो, खानेपानी मन्त्रीजी जानुभयो लगायत, तर थाहा भएन, स्वागत गर्ने अवसर छुट्यो। आगामी दिनमा यस्तो नहोस् भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। र जुन असोज 11 र 12 गतेको जुन अविरल वर्षाको कारणले जुन बागमती प्रदेशभित्रका सबै जिल्लाहरू, धेरै जिल्लाहरूमा जुन क्षति पुग्यो, त्यो क्षति अन्तर्गत मेरो निर्वाचन क्षेत्र ललितपुरको 2-1 जुन महालक्ष्मी नगरपालिका हो, त्यो पनि अछुतो रहन सकेन। र महालक्ष्मी नगरपालिकामा मात्रै 9 जना एउटै वडाबाट, वडा नम्बर 9बाट हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले ज्यान गुमाउनु पर्यो। र त्यस्तै गरी सयौँ घरहरू अहिले पनि चाहिँ जोखिमको अवस्थामा रहेको छ, वडा नम्बर 9 र 10मा विशेष गरिकन। त्यो क्षेत्रमा मुख्यमन्त्रीज्यूले भ्रमण गर्नुभएको छ र मुख्यमन्त्रीज्यूको भ्रमणपछि धेरै त्यहाँका जनताले आश गरे, तर आजसम्म त्यसलाई विपद व्यवस्थापनबाट सम्बोधन हुन सकेन। म जति सके छिटो सम्बोधन होस् र अर्थ विविधमा जुन बजेट छ त्यसलाई चाहिँ विपदमा खर्च गर्ने गरी त्यसलाई चाहिँ व्यवस्थापन गर्नुभयो भने त्यसले सबै क्षतिग्रस्त ठाउँहरूमा सम्बोधन हुन सक्छ। र महालक्ष्मी नगरपालिका एउटा ऐतिहासिक महत्त्व बोकेको, सांस्कृतिक महत्त्व बोकेको पालिका, साथसाथै त्यो एउटा पर्यटकीय क्षेत्र पनि हो, असाध्यै महत्त्वपूर्ण र उपत्यकाबाट सबभन्दा नजिकको एउटा डेस्टिनेसन हो लाकुरी भन्ज्याङ। एयरपोर्टबाट हेर्ने भने त्यो जम्मा 16 किलोमिटर छ। यो नगरपालिकाभित्र दुईवटा ऐतिहासिक नदीहरू जुन चाहिँ उत्तरबाट बग्छ, कर्मनाशा र गोदावरी खोला, त्यो गोदावरी खोलामा करिडोर नहुनाको कारणले गर्दाखेरि गोदावरी खोलाले वडा नम्बर 5, 6, 7 र 8 का थुप्रै घरहरू डुबान गरेर, थुप्रै कृषियोग्य जमिनहरू कटान गरेर थुप्रैको चाहिँ जोखिममा पार्यो। त्यसमा करिडोर निर्माणको लागि आगामी वर्ष मुख्यमन्त्रीज्यूबाट त्यसमा चाहिँ गम्भीरतापूर्वक ध्यान गएर चाहिँ बजेट विनियोजन हुनेतर्फ म ध्यानाकर्षण गर्न चाहन्छु। त्यस्तै गरी कर्मनाशा खोला ललितपुर महानगरपालिकाको 4वटा वडा, वडा नम्बर 15, 7, 17 र 9, त्यस्तै गरी महालक्ष्मी नगरपालिकाको 4 वडा 1, 2, 3, 4 यी वडाहरूभित्रको जुन बस्तीहरू डुबानले एउटा अनगिन्ती अरबौँको सम्पत्तिहरू डुबानले नोक्सान भयो र त्यहाँ हस्पिटलहरू, विद्यालयहरू, त्यस्तै गरी आएर चाहिँ स्वास्थ्य चौकीहरू डुबान भए। यी चिजहरू करिडोर निर्माण हामीले गर्न सक्यौँ भने त्यसले त्यहाँका जनताहरूको सुरक्षित हुने अवस्था हुन्थ्यो। त्यस्तै गरी मनोहरा खोला र हनुमन्ते खोला, यी दुईटा खोलाहरूले पनि डुबान गरिरहेको कारणले गर्दाखेरि त्यहाँ थुप्रै क्षतिहरू भएको छ। यसलाई सम्बोधन गर्नको लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हुन त सङ्घीय हो, तर पनि जुन देशको एउटा पहिलो फ्लाइओभर जुन बनिरहेको छ ग्वार्कोमा, त्यो महालक्ष्मी नगरपालिका र महानगरपालिकाको बिचमा जुन चक्रपथमा बन्छ, त्यसले आज जाम, घन्टौँ जाम हुन्छ। त्यसले गर्दा विशेष गरी सुत्केरी र कार्डियक अरेस्ट हुन सक्ने सम्भावना भएका बिरामीहरूको ज्यान जोखिममा छ। त्यसलाई बागमती प्रदेशबाट हामीले आज मान्य पहल गरिरहेका छौँ, तर नभएकोले मान्य सभामुख मार्फत म चाहिँ ध्यान आकर्षण गर्दै सङ्घीय सरकारसँग गरोस्, कहिले कर्मचारीले दुःख दियो भने कहिले ठेकेदार भाग्ने, यो कारणले गर्दाखेरि तोकिएको समयभित्र भएको छैन। त्यसले गम्भीर चाहिँ क्षति पुर्याउन सक्छ, मानवीय क्षति, त्यसतर्फ पनि ध्यान पुगोस् भन्ने कुराहरूमा ध्यान दिन चाहन्छु। र त्यस्तै गरी जुन महालक्ष्मी नगरपालिकाको बढ्दो जनसङ्ख्या र त्यहाँ खानेपानीको समस्याको बारेमा धेरै पटक कुराहरू उठाएको छ, सम्बन्धित मन्त्रीज्यूहरूलाई अनुरोध गरिएको छ। त्यो खानेपानीलाई सम्बोधन गर्नको लागि एकीकृत खानेपानीलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, त्यहाँ भएका मुहानहरू, त्यस्तै गरी अन्य वैकल्पिक उपायहरू, यसलाई पनि व्यवस्थापन गर्न बागमती सरकारको ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशेष गरिकन अहिले वातावरणीय क्षेत्र र हाम्रा पानीका मुहानहरू जुन कन्टामिनेटेड भएका छन्, जुन चाहिँ प्रदूषित भएको छ, विशेष गरिकन सिल सेफ्टी ट्याङ्की हामीले नबनाएको कारणले गर्दाखेरि त्यो सेफ्टी ट्याङ्की निर्माण गरेर त्यहाँको लिचेटहरूले हाम्रो वाटर बडिजहरू कन्टामिनेटेड भएको छ, त्यो इनार होला, त्यो चाहिँ खानेपानीहरू होला, अनेक होला। त्यसलाई चाहिँ रोक्नको लागि एउटा कानुन बनाएर कमसेकम हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने बागमती प्रदेश देशको राजधानी भएको प्रदेश र यो चाहिँ सहरीकरण, तीव्र सहरीकरण भएको ठाउँमा यो चिजहरूले मानव स्वास्थ्यलाई त्यसले चाहिँ राम्रोसँग गर्छ र मानव स्वास्थ्य संरक्षणमा पुग्छ। तर विशेष गरी वेस्ट म्यानेजमेन्टलाई त्यो यसलाई चाहिँ गम्भीरतापूर्वक ध्यान दियोस्, चाहे त्यो चाहिँ सलिड वेस्ट होस्, चाहे फिकल स्लज होस्, चाहे चाहिँ रेन वाटरको बर्सातको चाहिँ प्रदूषित पानीहरू किन नहोस्, ती सबै चिजलाई ओभरअल रूपमा वेस्ट म्यानेजमेन्टको लागि चाहिँ बागमती प्रदेशको गम्भीर ध्यानाकर्षण गराउन म चाहन्छु। र त्यस्तै गरी जुन चाहिँ हामीले हरेक घरबाट न्यूनतम लगानीमा हामीले चाहिँ हाम्रो ग्राउन्ड वाटरले रिचार्ज गर्न सक्छौँ। हरेक घरहरूमा कमसेकम रिचार्ज पिटहरू बनाएर हाम्रो बर्सातका पानी, ब्ल्याक वाटर बाहेक बर्सातका पानी, नुहाएका लुगा धोएका पानीहरू सबैले त्यो रिचार्ज पिटमा यदि हालिदिने भने हाम्रा इनारहरू, हाम्रा करेसाबारीहरू हरियाली बन्न सक्छौँ। यसलाई एउटा बाइलज बनाएर हामीले ग्राउन्ड वाटर रिचार्जतर्फ पनि हामी ध्यान दिनुपर्ने नितान्त जरुरी छ। मिनिमम लगानीमा चाहिँ हामी म्याक्सिमम् रिटर्न गर्न सक्छौँ। हरेक घरहरूमा चाहिँ त्यो रिचार्ज पिट बनायो भने कमसेकम त्यसले पनि एउटा पानीको केही महिनाको लागि भए पनि समस्या समाधान गर्न सकिन्छ र त्यस्तै गरी त्यसले चाहिँ पार्ने दीर्घकालीन प्रभावहरू पनि राम्रो हुन्छ। किन भन्दाखेरि जुन अहिले जुन बर्सातमा हरेक घरबाट 4 इन्चीको पानी जान्छ, अहिले सबै जमिनहरू चाहिँ सबै पिच र कालो पत्रे र ढलानको कारणले गर्दा जमिनले त्यो पानीलाई अब्जर्भ गर्न सक्दैन, सिधै सिधै खोलामा जाँदा चाहिँ जुन अहिले विनाश, मानवीय क्षति र जुन जनधनको क्षति भएको छ त्यो एउटा चाहिँ रिचार्जिङ सिस्टम नभएर भयो। त्यो रिचार्ज सिस्टमलाई हामीले इस्टाब्लिस गरौँ। यो गऱ्यो भने कमसेकम आउने आर्थिक वर्षमा, जुन आउने वर्षमा जुन यो पानीले जुन क्षति पुर्याएको छ त्यो क्षतिले पनि न्यूनीकरण गर्न सकिन्छ। योतर्फ पनि बागमती सरकारको ध्यान जाओस् भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी चाहिँ जुन हाम्रो चाहिँ महालक्ष्मी नगरपालिकाभित्रकै मेरो निर्वाचन क्षेत्र विशेष भएको कारणले गर्दाखेरि म के खानेपानी मन्त्रीज्यूलाई विशेष गरी मेरो अनुरोध के छ भने जुन चाहिँ बढ्दो अस्ति मेरो निर्वाचन क्षेत्रभित्र महानगरपालिकाको एउटा वडा पनि पर्छ र अर्को चाहिँ 10वटा वडा पर्छ। त्यहाँ मानव बस्ती निकै बढेको छ, पानीको चरम अभाव छ। त्यो पानी व्यवस्थापन गर्नलाई कुनबाट जस्तो आफ्नै आँखाले हाम्रो खानेपानी मन्त्रीज्यूले देखिसक्नु भएको छ, त्यसकारण त्यसलाई छिटोभन्दा छिटो सम्बोधन गर्नको लागि हामीले के गर्नुपर्छ, स्थानीय सरकारको लगानी कति गर्नुपर्छ र इन्डिभिजुअल हाउसहोल्डले कति गर्नुपर्छ, बागमती सरकारले कति गर्नुपर्ने हो, त्यसलाई एउटा चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ एउटा म्यानेजमेन्ट सिस्टमलाई इस्टाब्लिस गरेर ती चिजलाई समाधान गर्नको लागि हाम्रो मन्त्रीज्यूको चाहिँ अग्रसरता होस्, त्यसमा हाम्रो क्षेत्रबाट गर्ने काम हामी गर्छौँ। र म हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने हामीले राख्ने बजेटहरू र हामीले बनाउने योजनाहरू चाहिँ एउटा इम्प्याक्ट एनालाइसिस गरियोस्। हिजो राखेको योजनाहरूको त्यसको इम्प्याक्ट एनालाइसिस के भयो र आगामी वर्ष राख्दाखेरि एउटा निड एसेसमेन्ट गरेर गरौँ र त्यो निड एसेसमेन्ट गरिसकेपछि त्यसको चाहिँ अपरिहार्यता भयो भने त्यहाँ बजेट गरौँ र होइन भने त्यसलाई नगरौँ। बजेट चाहिने ठाउँ पनि गएको छ, नचाहिने ठाउँ पनि गएको छ। कमसेकम हामीले दुईवटा कामलाई, निड एसेसमेन्ट गर्ने कामलाई र इम्प्याक्ट एनालाइसिस गऱ्यौँ भने हाम्रो आउने आर्थिक वर्षमा हाम्रो बजेट वस्तुवादी हुनसक्छ, वैज्ञानिक हुनसक्छ र त्यसले गर्दाखेरि जनता खुसी हुन सक्छन् र समृद्ध बागमती बनाउन सकिन्छ। र समृद्ध बागमती बनायो भने त्यस्तै समृद्ध नेपाल र सुखी नेपाली बन्न सक्छ। त्यस कारणले गर्दा योतर्फ ध्यान जाओस् भन्ने हार्दिकतापूर्वक अनुरोध गर्दै मेरो भनाइलाई अन्त्य गर्छु। हस्, धन्यवाद, अभिवादन।